मैले खुकुरी हान्छ। फाइनल्ली उहाँ पिङको गाडी पनि आइपुग्यो है।
बेगारी किन बस्नु भनेर चाहिँ तिमीलाई
हामीले धेरैको बिहे गरिदिएको छौँ यहाँ।
धेरैले नरमाइलो फिल गर्नुहुन्छ होला जस्तो लाग्छ क्या।
रातिको 11 बजिसक्यो, तरुनी नै आउँदैन त साथीहरू। अब नयाँ वर्ष वैशाख 1 गते आउने टाइम भइसक्यो, अझैसम्म यहाँ होइन पिङ आएको छैन क्या। हिजो अस्ति नै आउनु पर्ने हो, पिङ किन नआएको? अब यहाँ चाहिँ हाम्रो वैशाख 1 गते मेला लाग्छ नयाँ वर्षमा। म चाहिँ यहाँ मन्दिरमा यसो मेलाको लागि चाँजो पाँजो श्रमदान गर्न आएको छु। यहाँ काम चलिरहेछ हाम्रो दोस्तै साथीहरू। हाम्रो वैशाख 1 गते मेलाभन्दा अगाडि नै यो बलुवा चालिसक्नुपर्ने हुन्छ होइन। अनि यहाँ अहिले चाहिँ श्रमदान कार्यक्रम चलिरहेछ बवाल तरिकाले। अनि यहाँ भर्खरै म यहाँ बलुवा चाल्ने कार्यक्रम चल्दैछ। हाम्रो डिपार्टमेन्टमा दाइ हुनुहुन्छ। बडा पिङ किन आएन यसपालि? पिङ किन आएन? पिङ यसपालि
खोइ त्यो सर्जनले अस्तिदेखि आउँछ आउँछ भनेर
अनि पिङ आएन भने तरुनी नै आउँदैन त।
के गर्नु यहाँ अब ऊ मेन सदस्यले चाहिँ अब ल्याउँछु भनेर चाहिँ अब अस्ति आउँदा पनि आएको मान्छेलाई पनि फर्काइदियौँ हामीले।
तरुनीहरू त ल्याउनु पर्यो नि त मेलामा, हो र?
उसले चाहिँ अब त्यहाँ कुरो गरिरहेको थियो र अब हामीलाई विश्वास दिलाएर उसैले ल्याउँछ भनेर म पनि अहिलेसम्म आउँदैन, अब के गर्नु?
झन् अब पिङ चाहिँ ल्याउनुपर्छ, तरुनीहरू आउँछ नि त, नत्र आउँदैन।
बात तो सही है।
यहाँ चाहिँ बबाल काम चलिरहेछ अहिले हाम्रो यहाँ। सो साथीहरू यहाँ चाहिँ होइन अहिले यहाँ हाम्रो फुलबारी एरिया चाहिँ पुरै बारबेर भइरहेछ। अब हाम्रो 1 गते मेलाको लागि पनि भरिपूर्ण तयार छ साथीहरू। अहिले चाहिँ यहाँ श्रमदान कार्यक्रम चलिरहेछ साथीहरू। यहाँ चाहिँ बबाल है श्रमदान कार्यक्रम चलिरहेछ। अब हामीले वैशाख 1 गते सिरुवा मेलाको लागि होइन तयारी त गर्नु पऱ्यो नि त। हाम्रो समिति टिम पञ्चन सिरा थान समितिहरूले चाहिँ त यहाँ श्रमदान चलिरहेछ। हामी निस्वार्थ भावनाले यहाँ हाम्रो श्रमदान चलिरहेछ है।
एकदम
यहाँ पुरै हाम्रो त फेरि साथीहरू हाम्रोमा मन्दिरमा तुलसी मात्र हुँदैन, यस्तो जडीबुटीहरू पनि हुन्छ है साथीहरू। चाहियो भने सम्पर्क गर्नु होला। यो चाहिँ फेरि भक्तजनहरूले यो के शिवरात्रि र दामी बनाउँदैछ है। हाम्रो भक्तजनहरूले हो कि अब मन्दिर एरियामा त अलिकति भगवान्ले प्रकट गरेर उम्रेको होला है साथीहरू। यो त जो बवाल चलिरहेछ अहिले हाम्रो यतिको भएको छ फाइनल्ली होइन। अहिले चाहिँ मैले किन बनाएन भन्दा प्रायः यहाँ माइक बजिरहेको थियो नि त साथीहरू, कपिराइट नलागोस् भनेर मैले भिडियो बनाएन सुरुदेखि। पण्डित बाजेलाई भनेर साउन्ड सानो बनाएर यहाँ भिडियो बनाएको। अब यहाँ यो ठाउँमा चाहिँ हाम्रो फोटो खिच्ने ठाउँ हुन्छ साथीहरू। यहाँ खतरा जस्तो कानाको सेपमा ल्याउने हो यहाँ फोटो सुट त्यस्तो त्यो पनि बनाउनुपर्छ होला भाइ, फुलसुल लागेर होइन, बेलुन सेलुन झुन्डाएर। यहाँ चाहिँ सेल्फी स्टेसन बनाउने विचार छ है साथीहरू। अनि सम्पूर्ण व्यापारीहरूलाई चाहिँ पहिलाभन्दा चाहिँ धेरै र भक्तजनहरूलाई पनि भन्न चाहन्छु, पहिलाको मन्दिर र अहिलेको मन्दिरमा धेरै फरक चलिरहेछ। हाम्रो उहाँ चाहिँ फेरि हाम्रो सचिव हुनुहुन्छ मन्दिरको। अनि हाम्रो मेलाको तयारी के कस्तो छ भाइ?
भइरहेछ दाइ, तर यो पिङ चाहिँ आउँछ फिक्स भन्नुभएको थियो, तर फोन अहिले गर्दाखेरि उठाइराख्नु भएको छैन, किन हो? पिङ भएन भने त एकदमै धेरैले नरमाइलो फिल गर्नुहुन्छ होला जस्तो लाग्छ क्या। मेलामा भनेको सबैभन्दा रमाइलो हुने भनेकै मेलामा पिङ नै हो। अब पिङ नै फेरि आइदिएन भने त आज 29 गते होइन, आज 29 गते, आज बेलुकासम्म आएन भने त 30, 31 अनि 1 आइगयो, 2 दिनपछि त अनि मेला आइसक्यो।
आज 29 गते।
त्यही पनि अब जस्तो तसो दुःख सुख हामीले सक्ने प्रयास चाहिँ अरू बेलाभन्दा भिन्नै बनाउने प्रयास, तपाईँहरूलाई सेवा सुविधा दिने प्रयास चाहिँ गरेका छौँ। यसपालि पक्कै आउनुभयो भने अवश्य थाहा पाउनुहुनेछ भन्दै अब तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। यसपालि चाहिँ के कसो तपाईँहरूको धारणा पनि आएर राखिदिनु होला है त गाइज।
पहिलाको मन्दिर र अहिलेको मन्दिरमा तपाईँहरू मेला आउनुभयो भने कहाँको मेला भनेर तपाईँहरूले कन्फ्युज हुनुहुन्छ हेर्नु नि। यहाँ मन्दिरले नै स्वरूप चेन्ज गरेको छ। अब यसपालिको हाम्रो यो मेलामा उठेको आर्थिक सङ्कलन सहयोग उठेको पैसाले चाहिँ होइन अब यही हाम्रो मन्दिरमा खर्च गर्ने हो।
कता कता टालटुल गर्नु छ देखिहाल्नु भएको छ होइन। तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ साथीहरू होइन, आफ्नो स्वइच्छा। ल साथीहरू, अब हामी काममा बिजी भयो भने धेरै मोबाइल नकोटौँ, हाम्रो राति 11 बजीसम्म काम हुन्छ होइन भाइ।
हुन्छ हुन्छ त, आज त आइसक्यो नि, आज त गर्नै पर्छ। आज चाहिँ मेन राति हुने भनेको काम चाहिँ त्यहाँ फलैचा बनाउने क्या दाइ, त्यहाँनिर छ नि।
ल अनि अब ए अँ
हो, त्यहाँनिर बरु यहाँ बत्ती रेडी बनाएको छौँ, दुईवटा बत्ती ल्याम्पमा जोडिदिनुपर्छ। अनि त्यहाँनिर चाहिँ फलैचा जसरी भए पनि आज चाहिँ गाडगुड पारेर ठोकठाक गरेर रेडी बनाउनु पर्छ बस्ने।
ल अब भरे राति भेट्नुपर्छ साथीहरू। हाम्रो एसएलसी काकाले गोडमेल गर्दैछ साथीहरू। सबै यहाँ फलफुलको बिरुवाहरू नङ्गो रोपेको छौँ। फेरि अहिले चाहिँ हामी यहाँ काम गर्दैछौँ होइन, भाटा तास्ने कार्यक्रम चलिरहेछ। विजय भएर म मात्रै छु, मैले चाहिँ काम गर्दैछु। अब अरू साथीहरू चाहिँ खाजाको म्यानेज गर्न जानुभएको छ, हामी चाहिँ अझै दुईजना मात्रै छौँ। अब होइन एकछिन बसेर तपाईँहरूलाई म यो मन्दिरको भ्युज देखाउँछु, रात्रि भ्युज, नाइट भ्युज कस्तो हुन्छ होइन। अनि साथीहरू, अनि एक गते चाहिँ आउनु है मेलामा, तपाईँहरूको बोयफ्रेन्ड गर्लफ्रेन्ड के के छ सब लिएर आउनुहोस्, रमाइलो गर्नुहोस्। अब भयो भने हामीले यहाँ नम्बरै छैन मामा, अनि पिङ आएन भने त गाडगुली त हुन्छ त मामा,
क्या बोला तूने?
पिङ आएन भने त अनि बिजोग हुन्छ त नि। त्यही पिङको लागि भए पनि आइदिन्छ अब रमाइलो गर्न। अस्ति आएको थियो होइन पिङको मान्छे, एकछिन नम्बर छैन अनि फोन गर्ने नि त्यसैलाई बोलाउँ, नम्बर छ अहिले छैन, यसमा म अझै रात परेपछि म देखाउँछु। ल साथीहरू, म त्यहाँ पिङको मान्छेलाई फोन गर्नुपर्ने हुन्छ। ल ल साथीहरू, मसाज काटेँ होइन। अब यो फलैचाको लागि रहेछ। यो फलैचा कहाँ बस्ने भन्दाखेरि तपाईँलाई डेटिङ बस्नु मेलाको दिन होइन, आराम गर्न बोयफ्रेन्ड गर्लफ्रेन्डलाई यहाँ राख्नु लागि यो रुख र त्यहाँ रुखसम्म यस्तो फलैचा बनाउनु रहेछ क्या बस्ने त्यस दामी लाग्यो मलाई चाहिँ होइन। अनि अब कहिलेकाहीँ तपाईँहरू यस्तरी जाँदाखेरि पल्लो गाउँ जाँदाखेरि गर्मीको सिजन छ, रेस्ट गर्नु चाहिन्छ, आराम गर्न। ल साथीहरू, यहाँ पुरा
बिस्तारो बसी गाउँघरको मान्छेहरू पनि टक्क यहाँ आएर पनि कस्तो आनन्दले बसोस् न गर्मीमा जाडोमा।
सेवा नै धर्म हो साथीहरू, गर्नै पर्यो होइन। जे जस्तो हेर्ने यसो फ्री टाइममा चाहिँ आउँछु म पनि।
इमाम पातर पानी
ल साथीहरू, चौतारा चाहिँ बन्ने हो यहाँ डेटिङ स्पोट, अरू के होइन, डेटिङ स्पोट हो। हामी एकदम अहिलेको युवा युवतीहरूलाई एकदम सजिलो होस् भनेर त्यसको लागि हामीले यहाँ
यही बाटो यही बाटो
के अरे चौतारा जस्तै बनाउँदैछौँ। पुरै यो बुढो त्यसमा बसेर होइन, यस्तो बसेर अडेस राख्ने क्या मामा। काम चलिरहेको छ साथीहरू। अझै खन्नुपर्छ होला मामा,
इटा काट्ने
हाल्नु त अन्त अर्कै भयो।
यो मिले
त्यसमा चाहिँ अर्को यो हालौँ न, यो लगाउँ त तल गइन्छ।
होइन त्यो झन् अर्को ल गाडी ठोकिदिइहालौँ। ल यता बाङ्गो छ सिधा होला सिधा होला तर सिधा होला न
बाबा काठ छोएपछि लेभलमा छ नि त मामा, तलै खनिदिउँ यो, हेर्नु त
ठिकै हुन्छ र
भएन चलिरहेछ हाम्रो साथीहरू।
त्यो त हो त
तर यो बिचको यो भयो नि त, यो माथि आयो।
होइन ठिक छ केही गर्दैन यसलाई नि।
ल साथीहरू, अहिले चाहिँ होइन यहाँ श्रमदान, रात्रि श्रमदान बवाल चलिरहेछ होइन। अब त्यहाँ फलैचा बनाउनु पर्ने छ होइन, किनभने 1 गते मेला छ नि त, एक गतेको लागि तयारी हो क्या। अनि मैले अघि तपाईँहरूलाई नाइट भ्यू मन्दिरको देखाउँछु भनेको थिएँ नि साथीहरू, हेर्नु ल।
मन्दिर हेर्नु साथीहरू, त्यो साथीहरू मन्दिर चाहिँ बबाल छ। यो ठुलो मन्दिर चाहिँ हाम्रो पञ्चनदेवी सिराथान मन्दिर, यो सानो मन्दिर चाहिँ शिवलाय मन्दिर साथीहरू। काम राम्रो चलिरहेछ होइन। आश्रम आफ्नो आफ्नो गाउँ आफै बनाऊ क्या, अहिले नगरे कहिले गर्ने होइन साथीहरू। हाम्रो फलैचा चाहिँ यहाँ हुन लागेको छ, अर्को फलैचा यहाँ बबाल तरिकाको। एक गते मेलामा यहाँ गर्लफ्रेन्ड लिएर चट्ट बसेर हावा खाँदै जेरी खाने है साथीहरू। अहिले चाहिँ हामी 4-5 जना छौँ। ल साथीहरू काम गर्नुपर्ने हुन्छ कि त्यो अलि यहाँ मामाले खुकुरीको झट्टी हान्छ।
म लास्ट खेल खेलमा आफ्नो काम गर खुलुखुलु।
भाइ अलिकति यता
ठिक्क नापेछ दाइ।
हो र, यस्तो टाइपको देख्यो क्या।
यो किन
सो यहाँ फलैचाको लागि, ए फलैचाको लागि काम गर्दैछु भने साथीहरू रमाइलो भइरहेछ एकदम।
फुत्केको छ क्या?
जस गाउँको स्थानीय काका काकीहरूले आएर पनि सहयोग गर्नुहुँदैछ हामीलाई। यहाँ चाहिँ बबाल धमाधम चलिरहेछ। हाम्रो भाइहरूले यहाँ खाल्डो खन्दैछ। यहाँ चाहिँ चारो काठी गुरु ठोक्ने छ।
यहाँ उता छ बनाउनु।
कति आउँछ साथीहरू। अनि भ्लग हेर्दैछ हाम्रो यहाँ प्रायः हेर्छ भाइ यहाँ मनोज चौधरी साथी। यहाँ टोकन कहाँ छ अस्तिको?
अस्तिको दाइ
त्यो चारवटा टोकन र म पब्लिक गरिदिन्छु। ल साथीहरू हाम्रो काम चलिरहेछ, सबै भाइहरू आएको छ होइन, काम गर्दैछ चलिरहेछ भाइले यहाँ। ल साथीहरू काम गर्नुपर्छ अहिले।
झ्याम कि झ्याम गाई अब के गर्नु, तपाईँहरूको हामीहरू सबैको राम्रो होस्, सबैले राम्रो ठाउँ देख्न पाओस्। हामी मरेर गए पनि हामी पछिको पिँढीहरूले पनि ए राम्रो ठाउँ रहेछ भनेर यसलाई अगाडि बढाउनु पाओस्, हेर्न पाओस्, घुम्न पाओस् भनेर चाहिँ यसरी बेगारी किन बस्नु भनेर चाहिँ ओभर टाइम श्रमदान भए पनि गर्दैछौँ गाइज हाम्रो आफ्नो ठाउँको लागि है। त्यो मेला आइसक्यो त्यही भएर।
अनि प्लस यहाँ अब जोडीहरूको लागि यो डेटिङ स्पट हो है साथीहरू। डेटिङ चार्ज यहाँ लाग्दैन, यहाँ फ्रीमा नि शुल्क हो। नराम्रो काम गरेपछि फेरि जिम्मा लगाइन्छ।
काका फेरि
धेरैलाई यो मन्दिरमा हामीले धेरैको बिहे गरिदिएको छौँ यहाँ है साथीहरू।
जिम्मा लगाइछ यहाँ। त्यस्तो गर भने चाहिँ उनीहरूको अटोमेटिक जोडी यहाँनिर उयो भइहाल्ने रहेछ क्या। पञ्चन देवीले नि यताउता हुनै दिँदैन रहेछ क्या त्यस्तो गऱ्यो भने चाहिँ।
ल साथीहरू यो चाहिँ पुरै यस्तो भएको छ अहिले है। अहिलेसम्म यो चाहिँ दिउँसोको काम हो। अनि अब मन्दिर देखिहाल्नुहुन्छ है, बबाल चलिरहेको छ यहाँ हाम्रो काम चाहिँ होइन। अब जुमेली रात छ, छौँ 8, 10 6, 7 जना छौँ हामी। त्यसको लागि अब फलैचा बनाउँदैछौँ हामीले, त्यसको लागि सब काम त कम्प्लिट गर्नु पऱ्यो नि त। अनि हाम्रो रातिको भ्यू मन्दिरहरू यहाँ हेर्नु त तपाईँहरूलाई बवाल छ है साथीहरू मन्दिर। ल साथीहरू फाइनल्ली उहाँ पिङको गाडी पनि आइपुग्यो है, बल्ल सास आयो। यहाँ हाम्रो काम त्यस्तो चल्दैछ। यो खालको हामीले बाँसे बाँसको फलैचा बनाउनु लागेको होइन। गाडीमा पनि पिङ आइपुग्यो, भर्खर गाडी आइसक्यो। हिजो आउने गाडी आज आइपुग्यो साथीहरू। अब चाहिँ मेला लागेको जस्तो फिल भयो यार।
भर्खर होइन, भर्खरै मरिसकेको नि भोलि त झुन्डा कुदिहाल्ने छ नि त।
हामीसँग टाइम छैन नि त अब, त्यही भएर गाडी अड्क्यो क्या हो साथीहरूको। ल साथीहरू अहिले चाहिँ होइन रातको 10, 10:30 भइसक्यो, त्यो पनि हाम्रो यहाँ काम चलिरहेछ। तर आज चाहिँ यो काम चाहिँ सकेर जाने है। अब हामी भोलिदेखि अलिकति अब भ्याइँदैन नि त, त्यही भएर राति सकेको। दिउँसो पनि गर्नुपर्ने हुन्छ, अब कोही कता कोही कता आफ्नो घरको काम हुन्छ, त्यही भएर राति काम गर्दैछौँ। तर आज चाहिँ सकेर जाने, 10:30 भइसक्यो। मौसम पनि गडाङ गुडुङ गरिरहेछ साथीहरू। चाहिँ अब होइन सबैलाई भोक लाग्यो, खाना उहाँ मेरो साथी घरमा पकाएको छ, खानासाना खाएर हामी फेरि आउँछौँ होइन। रातारात काम सक्दैन अब साथीहरू। भाइ यो बोतल पनि जाउँ न होइन, अब अरूको आश गरेर हुँदैन होइन, लाग्नु पऱ्यो नि त, युवाहरू जाग्नु पऱ्यो।
साथीहरू। अनि हाम्रो मन्दिर चाहिँ यस्तो छ बवाल तरिकाले। सो साथीहरू पानी छिटाउनु थाल्यो यार, हाम्रो मन्दिर बवाल छ। रात्रिकालीन भ्युज दृश्य मनोरञ्जन गर्नु होला हेरेर।
A few moments later.
ल साथीहरू अहिले चाहिँ होइन एकदम पानी पऱ्यो, बवाल पानी परेको छ नि, काम अब हुन होला जस्तो छ होइन। म पनि अब घर जानुपर्ने हुन्छ, सबजना घर जानुपर्ने हुन्छ पानी परेपछि होइन साथीहरू। अनि अब भिडियो चाहिँ आजलाई यति नै इन्ड गर्ने है साथीहरू। अनि अब पानी पऱ्यो, अब नत्र काम त आज कम्प्लिट गर्ने भनेर कुरा भइसक्यो, रातिको 11 बजिसक्यो। अब काम चाहिँ अब स्टप नै होला होइन, अब किनभने पानी परिरहेछ, अब घर त जानु पऱ्यो होइन, आफ्नो शरीरलाई पनि रेस्ट दिने। अनि साथीहरू यहाँ मात्र होइन, यहाँ पनि फलैचा भएको छ है एकदम। त्यहाँ चाहिँ नयाँ फलैचा बनाउन आँटेको, पानीले डिस्टर्ब गर्यो, अनि त्यही भएर हामीले आजलाई काम स्टप। ल साथीहरू तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सेयर अनि सब्सक्राइब अनि बेल आइकन थिच्न नबिर्सिनु होला साथीहरू। Thanks for watching, see you, bye bye.